Everybody, good morning. हाम्रो यहाँ 9 बज्यो अहिले, भर्खर उठेको हामी। म चाहिँ फ्रेस भएर हस्बेन्डलाई पर्खिरहेको छु ब्रेकफास्टको लागि। हाम्रो ब्रेकफास्ट इन्क्लुडेड नै छ। यो चाहिँ 8:45 to 9:45 रहेछ टाइमिङ। अन्त अहिले हाम्रो 9 बज्यो, अब हामी जाने ब्रेकफास्ट। सो मैले चाहिँ प्यानकेक खाएँ अनि सम सिरियल खाएँ। अनि यहाँ मेरो ब्ल्याक टी छ। ब्ल्याक टी यस्तो दामी देखिरहेको छ मलाई। यसमा दुध। मेरो हस्बेन्डले चाहिँ यहाँ के के खाँदैछ। ओके, हाई भन्दैन। आज त घामै लागेको छैन, दिन बिग्रेछ आज। तर शीतल भइरहेछ, त्यस्तो उयो पनि छैन। मलाई चाहिँ चिया नखाइ हुँदै हुँदैन दिनमा, चिया अनि बेलुका चाहिँ कफी। यस्तो चाहिँ के हो कुनि। लानुहोस् तपाईँको हट चक्लेट। सो आज चाहिँ हामी जाने भयो स्लोभेनिया। कहाँ हो? स्लोडोनिया भन्ने जाने चाहिँ हामी डिसाइड भयो अब चाहिँ फाइनली। सो let's see के हुन्छ। के भयो तपाईँको आँखा त निन्द्रा पुगेन क्या? ए, हट चक्लेट। सो म चाहिँ अब नुहाइधुवाइ गरेर रेडी भएँ, रेडी हुनु आँट्यो। हेर्नु, अम्बो कत्रो पिम्पल आएछ।
पाकेको थियो नि, भर्खर फालिदिएको।
म सिधै आइल्यासेसपट्टि जान्छु। कस्तो रहेछ हट चक्लेट?
सानो।
मेरो त्यो हाम्रो फर्स्ट एड बक्स छ नि, त्यो भित्र छ। त्यो फुल कन्सन्ट्रेसन प्रो म्याक्स चाहिन्छ। जानुहोस्। मेरो भिडियोमा जाउँ भन्दै सोध्दैछ बिचराले। टेन। पर्छ। तपाईँकोमा ऐना छैन है सानो? तर यो चाहिँ निकै लङ लास्टिङ हुन्छ। मैले 2 दिन भइसक्यो लगाएको, एउटा खालि निस्केको छ अहिले।
मेरो होला नि टवल।
आफ्नो आफ्नो टवल चलाउने। म चाहिँ सक्दिनँ, सक्दिनँ त के, मलाई अहिले एकदमै एलर्जीहरू भइरहेको छ जिउभरि। किन के भयो भयो, केले एलर्जी भएको। सो मैले डक्टर देखाएर चाहिँ क्रिमहरू दिएको छ पुरा। त्यो क्रिम लाउँदै आफ्टर 2 आवर्स नुहाएर चाहिँ लाउनु पर्ने हुन्छ। तर पनि पुरा चिलाउँछ। त्यो कारण चाहिँ मेरो हस्बेन्डलाई पनि नहोस् भनेर चाहिँ हामीले अलग अलग सेपरेट सेपरेट चलाएको अहिले चाहिँ। Have to apply like this. So यो चाहिँ हो मेरो आइल्यासेस किट। अरू बेला चाहिँ म गर्दिनँ यस्तो, होलिडेमा फुर्सद भएको बेलामा खालि लगाउँछु। अरू बेला अल्छी लाग्छ मलाई। ड्युटी गएको बेलामा त झन् नो नो कम्प्लिटली। सो यो चाहिँ एकदमै राम्रो हुन्छ। म त्यो बाहिरतिर पहिला गर्थेँ आइल्यासेस, त्योभन्दा चाहिँ यही राम्रो लाग्यो। घरमा अलिकति मेहनत पर्छ तर उयो हुँदैन, खर्च पनि छैन। फेरि यो 3 दिन भइसक्यो मेरो बसेको मजाले, अझै लाउँदैछु मैले फेरि। एनिवे, सो अब मेकअप गर्दा चाहिँ पहिला आइल्यासेस बनाउँछु म। यति नगरी त म त बाहिर जानु सक्दिनँ, बानी नै भइसक्यो। फाउन्डेसनहरू चाहिँ लगाइनँ, जस्ट हल्का। सो अब चाहिँ आउँछ लिपस्टिकहरूको। लिपस्टिकहरूमा चाहिँ मैले चाहिँ अहिले अलिकति त लगाएको छु मैले, त्यस्तो त लगाउनु परेन, खालि लिप जेल अलिकति लगाउँछु। भन्दाखेरि ऐना त रहेछ सानो। यो चाहिँ मेरो हस्बेन्डको भान्जी छ, ऊ अस्ति स्पेन जाँदा ल्याइदिएको। सिजु, if you're watching this, thank you. पहिला पनि thank you भनेकै हो, तर एकदमै हेल्पफुल भयो मलाई। सो अलिकति लिप जेल को चाहिँ कुन चाहिँ लगाउनु?
टी-सर्टभित्र।
नलगाउनु टी सर्ट त गरम छ। त्यो सर्ट खालि लगाउनु, सर्ट लगाउनुहोस् त। चाहिँ यो आइब्रो उयो गर्ने रहेछ, एकपल्ट गरिहालौँ त। ए, सुकेछ हो, मजाले सुकेछ। मलाई चाहिँ सबै आइल्यासेस गर्नु अप्ठ्यारो, मलाई अल्छी पर्ने हुन्छ। सो अब म रेडी हुन्छु।
अब रेडी भइसक्यो। मेरो चाहिँ OOTD चाहिँ यहाँ छ। यो चाहिँ हो Zara,
Shirt from Zara, chinos from Levi's, and old Nike shoes.
Nike shoes. मैले चाहिँ यहाँ स्वेटर लाउनु पर्यो, कस्तो जाडो, अँध्यारो भयो दिन। फेरि हामी पनि अचानक निस्केको, आज निस्किने प्लानै थिएन। हिजो थाक्यो होला भनेर चाहिँ मैले रेस्ट गर्नु भनेको थिएँ नि त, तर होइन जाउँ जाउँ भन्नुभयो हस्बेन्डले। सो अहिले हामी चाहिँ अब निस्किँदैछौँ। पहिला चाहिँ पेट्रोल स्टेसन जाने अरे। बाबाले कल गरेको थिएछ बिहान, अहिले गर्नुपर्ने। हामीलाई चाहिँ त्यस्तो योपालि यो वर्ष चाहिँ, यो वर्षको छुट्टीमा चाहिँ हाम्रो अर्कै प्लान थियो, अर्कै कन्ट्री जाने, स्विजरल्यान्ड जाने प्लान थियो। तर नेक्स्ट मिनी स्विजरल्यान्ड चाहिँ मेरो हस्बेन्डले मलाई यहीँ वेल्स लिएर आयो। जानु पनि पाएन हामी कति कुरा रिजनले गर्दा। सो यो प्लान बीमा चाहिँ वेल्स थियो हाम्रो, which is also not bad, ठिकै छ, भेरी कन्भिनियन्ट, घरको छेउमा पनि, त्यस्तो लङ जर्नी पनि परेन हामीलाई। गल्ली भने चाहिँ कहिले जान्छ हामी?
Nice, है?
दामी रहेछ नि ठाउँ।
दामी रहेछ।
अनि तपाईँले बुक गर्नु भएन पार्किङको? हाम्रो यो गाडीमा आउने डिसिजन चाहिँ बेस्ट डिसिजन भयो। फेरि म जहाँ पनि ट्राभल गरेँ भने, मेरो हस्बेन्डसँग ट्राभल गरेँ भने चाहिँ मलाई केहीको प्रब्लम हुँदैन। आइटिनेरी बनाउनु, कहाँ घुम्नु, ट्रान्सपोर्टदेखि लिएर ट्राफिकदेखि लिएर, कति डिले छ, के छ, बाटोमा के हुन्छ, के कन्जेसन छ, सबै सबै नै अवेर भइरहेको हुन्छ। काम चाहिँ मान्छेहरूसँग बोल्ने, आफ्नो आफ्नो काम छ नि त है, हो कि होइन भन्नु त?
दामी रहेछ बाटो, अलिक चाहिँ बाटो तर ठिकै छ।
सो यो कन्ट्री रोड्सहरूको बाटो चाहिँ यति दामी, मेरो त बडीदेखि लिएर माइन्डदेखि लिएर यस्तो रिल्याक्स, यस्तो पिस भइरहेको छ। हामी त चला जाता हूँ किसी की धुन में, अपने दिल की। बिहानै आएको भए चाहिँ स्पेस पाउँथ्यो होला। हामी एकदमै ढिलो आयो अनि पार्क गर्ने जग्गै छैन। अब कहाँ चाहिँ गर्ने, I don't know. आइ त पुग्यो हामी, बल्ल पायो पार्किङको स्पेस पनि। सो टक्कै पार्क गरेर। फ्यामिली रहेछ, ब्रिटिस फ्यामिलीहरू, उहाँहरूको चाहिँ एक्स्ट्रा टिकट रहेछ पार्किङको, अनि हामीलाई दियो। सो 4 आवर्स हामीले फ्री पायो पार्किङ। कति लक्की भयो हामी है, कस्तो राम्रो क्या। हामी चाहिँ यहाँ जाँदैछ, भित्र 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 के के जे भेटाउँछ त्यही हेर्दै जाने। ठाउँहरूको उयो रहेछ नि त। फिस एन्ड चिप्स आयो, मेरो चिज केक दामी आएछ। यो मिल्कसेक चाहिँ ठुलो ग्लास छैन अरे, सानो सानो बोतलको क्याप्सहरू चाहिँ राइनो बनाइदिएको रहेछ। हामी चाहिँ भित्र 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 जाँदैछ गाडी लिएर ऱ्यान्डम। यस्तै त हुन्छ, एक्सप्लोर गर्नु पऱ्यो भने ऱ्यान्डम गइदिनुपर्छ। तपाईँलाई मजा चाहिँ मजा आयो चलाउनु, ड्राइभिङ गर्नु? सबै अब हाइकिङ गर्ने यिनीहरू एरियाहरू हो नि त। हामी चाहिँ गाडीमै बसेर हाइकिङ गरिदिउँ न त। The Fairy Falls भन्ने चाहिँ हामी आइपुग्नु त आइपुग्यो। हामीले यहाँ रोडको छेउमै पार्क गरेर चाहिँ, सो कहाँ चाहिँ गएको हामी? हल्लासल्ला केही छैन, एकदम हामी दुई प्रेमीहरू एकदम दुई भित्रभित्र भिलेजहरूमा पुगेको थियो। अनि माथि जाँदा त मेरो मेमोरी पनि फुल भएछ, दुइटै फोनमा मेमोरी फुल।
केही गर्नु पाएन। अनि यस्तो चिसो पनि भयो। अनि होटेल आएर चाहिँ आएर एकछिन बसेर चाहिँ फेरि अब अर्को जग्गा गएको, भोक पनि लाग्यो। यहाँ चाहिँ आइपुग्यो अर्को जग्गा। यो कस्तो दामी रहेछ ल। सो यो चाहिँ अर्को लोकेसन हो। मलाई चाहिँ कस्तो जाडो भइरहेको छ। मेरो हस्बेन्ड चाहिँ एकदम कुल भएर हिँड्दैछ।
अन the moment हाल्नु मनपर्छ। अन्त के हो, जाडो पनि मानेको, गरम पनि मानिदिएको।
मलाई चाहिँ पुरा जाडो भइसक्यो।
हजुर भयो।
हजुर।
ठाउँ चाहिँ यस्तो दामी छ, एक्जोटिक।
बेलुका चाहिँ चिसो हुँदो रहेछ नि त अन्त।
होइन, अहिले वेदर अलिकति कम्ती छ नि त।
गङ्गा गङ्गा देखेर कस्तो खुसी लाग्यो।
आँखामा मेरो।
ल हो र।
झन्डै।
यहाँतिर साँपहरू त छैन होला नि, I guess. ना ना ना, यस्तो गर्नु न, यस्तो यहाँ आउनु त।
के गरेको ल साइड झन् क्या दामी देख्यो।
सो पहिलाको रेस्टुरेन्टको अगाडि चाहिँ पार्किङ पाएन हामीले। सो यो अर्को एउटा बेङ्गली रेस्टुरेन्ट रहेछ, बेङ्गाल डाइनेस्टी भन्ने। यहाँ प्रायः बेङ्गली रेस्टुरेन्टहरू खालि है बङ्गलादेशबाट आएकोहरू रहेछ प्रायः। मेरो चाहिँ हालत खराब भइसक्यो घुमेकोले। ए, मलाई स्याम्पू किनिदिनुहोस् है अहिले। होटलकोले त कपाल त कस्तो बिजोग भइसक्यो मेरो। बल्ल पार्किङ पायो भगवान्, म चाहिँ भोकले मर्नु आँटिसकेँ। अब जाँदैछौँ हामी। हाम्रो फ्री छैन भन्छ नि। सो यहाँ चाहिँ फेरि पार्किङको लागि पेमेन्ट हुँदैछ, which is around £5 4 घन्टाको। हामी 4 घन्टा त बस्दैन, 1 घन्टा जस्तो खान्छ होला, तर पनि 1 घन्टाको लागि 5 पाउन्ड बेसी नै हो। भएर चाहिँ हस्बेन्डले चाहिँ दिमाग लगाएर चाहिँ हामी गाडीभित्र आएर चाहिँ एपबाट गर्ने भयो। अनि एपबाट हामीलाई गेस what, £5 थियो, now it's 40p only.
यो लगइन Login भएको छ भने चाहिँ उयो।
Wow, nice. Bengal Dynasty भन्नेमा चाहिँ ट्राई गरौँ अब कस्तो हुँदो रहेछ आज। हिजोको त मलाई राम्रो लागेन। रायता, चिकन, प्लेन राइस। रायता खानुहोस् त अलिकति। अलिकति अमिलो छ। डिनर पनि भइसक्यो अनि हामी अब जाँदैछौँ।
ए, हाम्रो चाहिँ यताबाट जानुपर्छ।
अँ, हाम्रो यहाँबाट हो नि त, उहाँ हो नि हाम्रो होटल त। हाम्रो लेन आइपुग्यो। अब हामी जाँदैछौँ। यहाँ कुनै के भइरहेको रहेछ। हामी चाहिँ जहिले पनि कहीँ गयो भने यस्तोहरू भइरहेको हुन्छ। मलाई यो चाहिँ लानु मन परिरहेछ, यो यिनीहरूको यहाँको फेमस ज्यामहरू क्या।
ए, त्यो
मेरो भदैनीको पो याद आउँछ म त यस्तोहरू। म नि त औ मेरो भदैनी। सो हामी चाहिँ अब यो खेल्नेवाला छौँ।
ए, इन्सर्ट वान भन्दैछ नि।
1 पाउन्ड हाल्नु होला नि त।
है।
हामी चाहिँ कक्रिसक्यो जाडोले। अब त्यो जाडो हुँदै गयो, झन् झन् जाडो बढ्यो।
चिसो।
हामी चाहिँ अब घर पऱ्यो होटल जाँदैछौँ। मेरो बुढा पनि कक्रिसक्यो। भोलि डे 3 फेरि देखाउने छु। आजको डे 2 हाम्रो सक्यो। बाई भनिदिनुहोस् न।